जिल्ला प्रहरी कार्यालयले अब जसले पनि अब एउटा देशको चौथो अङ्ग पत्रकार भनेपछि अलिकति सम्मानसँग राख्न पनि खोज्या हुँदो होइन, स्ट्यान्डर्ड तरिकाले राख्नु। उनीहरूको स्वभाव के भने मान्छे आखिर मान्छे नै हो, चाहे ठुलो होस् चाहे सानो होस्, सबैले उही खान्छ, सबैले उही लाउँछ। हामी सबैसँग सँगै बस्छौँ र सबै सर्वसाधारण मान्छेहरूसँग सँगै बसेका छन्। बुवा हामीलाई चाहिँ अब हामीसँग कुरा गर्न पनि दिएन, टेकुमा भन्नुभयो, अनि टेकुबाट भद्रकाली भन्नुभयो, उहाँसम्म गयौँ वकिल हामी उहाँबाट पनि सिधै चाहिँ काठमाडौँबाट चितवन लगिएछ भन्नुभयो। त्यसमा के छ भने उहाँको साथीलाई त दुःख लाग्यो होला, हामीले पनि मेरो छोरो मेरो रवि भाइ भनेर मैले भन्न खोजेँ। कुनै पनि देशको मिडियाकर्मी गलतलाई गलत हुनुपर्छ, साँचोलाई साँचो हुनुपर्छ। मेरै छोरो युवराज अपराधी छ भने हातकडी लगाइयोस्, जेलमा हालियोस्, म खुसी छु र निर्दोषलाई सजाय नपाओस्। मेरो अनुरोध पुरा देशवासी, प्रशासन, सरकारसँग मेरो अनुरोध यही छ। अपराधका घटनाहरू राजनीतिकरणमा लिएर त्यसलाई गर्न थालियो भने सबभन्दा ठुलो अपराधी त्यो को जसले राजनीतिकरण गरेर अपराध छुपाउँछ र बेकसुरलाई कसुरमा लगेर फसाउँछ, होइन? त्यस्तो हो भने अब किन चाहियो प्रशासन, किन चाहियो मिडिया, किन चाहियो सरकार? जसले जे गरे पनि त भयो नि।
रवि लामिछाने दाइजू र युवराज भाइलाई हाम्रो नजिकबाट हेर्दा उहाँको एउटा कार्यक्रम शैलीहरू, उहाँहरूको व्यवहार र हामी सबै नजिक गर्दा हामी पूर्ण विश्वास छौँ कि आजको यो फैसलाले हामीहरूलाई एउटा सकारात्मक निचोड दिन्छ भन्ने हामीमा ढुक्क छौँ।
अब निर्दोष छन्, ढुक्क छु म, ढुक्क राम्रो प्रक्रिया आउँछ। ठुलो रुखलाई हमेसा हावा लाग्छ तर रुख ढाल्न सक्दैन।
होटेल कङ्गारूको पनि अब उसमा छानबिन गरियोस्, होटल कङ्गारूको साउलाई ल्याएर पनि बयानमा लागियोस् र प्रत्येक कुराहरू जो जो तपाईँको सम्बन्धित छ त्यो सबैलाई बयान गरेर सत्य तथ्य बाहिर निकालियोस्। मात्र रवि दाई र लामिछाने र युवराज र अस्मिता गरेको मात्रलाई मात्र बयान लिने, होटेल कङ्गारूलाई किन बयानका रूपमा साउलाई लिइएको छैन, जस भित्र रूपमा जे गरेर तर बाहिर रूपमा हामीले थाहा पाइयो होइन होटल कङ्गारूको समातियो बयान लियो भन्ने कुरा किन बाहिर लिइएको छैन भन्ने मात्र हाम्रो गुनासो चाहिँ हो।
किन प्रचारमा आएन?
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आज हामी यति बेला चितवन भरतपुर महानगरपालिकाको जिल्ला प्रहरी कार्यालयको अगाडि छौँ र एउटा न्युज 24 कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमको प्रस्तोता रवि लामिछाने, उहाँको सहकर्मी युवराज कँडेल र अर्को एकजना नर्स अस्मिता कार्कीको जुन आज अदालतबाट तारिकको आज अन्तिम दिन, आज पाँचौँ दिन छ र हिजो दुईजना अस्मिता कार्की र युवराज कँडेलको सरकारी वकिल कार्यालयसँग भलाकुसारी र बयान दिने काम हिजो सकिसकेको छ भने रवि लामिछानेको केही बयान दिने काम आज केही बाँकी रहेको छ र आज अन्तिम फैसला के हुने भन्ने विषय आज रहँदै गर्दा उहाँ युवराज कँडेलको बुवा यति बेला भर्खरै हिरासतमा गएर भेटेर आउनुभएको छ। के कुराकानी भयो युवराज कँडेल रवि लामिछाने दाईहरूसँग, कस्तो खालको कुराकानी भयो भन्ने विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग युवराज कँडेलको बुवा काशीराम कँडेल र दाई नारायण कँडेल हामीसँग हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत छ बुवा, स्वागत छ दाई।
हस्, हजुरलाई पनि स्वागत।
जस्तो आज अब अदालतमा एउटा फैसला आउने अन्तिम दिन, हिजो दाईहरूको बयान पनि सकियो, अस्मिता कार्की र युवराज कँडेल दाईको बयान पनि सकियो होइन।
हजुर हजुर
त्यो बयान अब कस्तो खालको दिनुभयो भन्ने कुरा त सायद कुरा गर्नु भएन होला दाईले। त्यहाँदेखि बिहान आज तपाईँले भेट्नुभयो, आज अन्तिम दिन, दाईले कस्तो खालको फिल गर्नुभएको छ, आज कस्तो खालको निर्णय आउला भन्ने खालको फिल गरेको तपाईँले पाउनुभयो त्यहाँ भेट्दा दाई?
हजुर। सबभन्दा पहिला त चाहिँ अब निर्दोष मान्छेले अब निर्दोषी मान्छेले पो मलाई कस्तो होला के होला भनेर डर मान्छ, ऊ निर्दोष छ होइन। निर्दोष भइसकेपछि निर्दोष मान्छेलाई डर कहिले पनि मान्दैन नि। र युवराजले भन्दै थियो हामी निर्दोष छौँ, राम्रो सकारात्मक बयान हाम्रो छ, बयान पुरा भइरहेको छ। अब निर्दोष हामीलाई थाहै नभएको निर्दोष भएका कुराहरूलाई अब दोषी कसरी ठहरिन्छ, त्यो ठहरिन सक्दैन। हामीले राम्रो बयान दिएका छौँ, ठिक छ, अब हामीलाई त्यस्तो केही छैन भन्ने खालको कुरा गरे।
उहाँको जस्तो दाईहरूको वकिल, आफ्नो वकिलले चाहिँ त्यो उहाँहरूले दिनुभएको बयानलाई चाहिँ कसरी हेर्नु भयो अरे, यो फैसला तपाईँको उसमा त्यो दाईसँग भेटेर आइसकेपछि कस्तो खालको फैसला आज बेलुका आउन सक्छ भन्ने तपाईँले सोच्नु भएको छ त्यो?
होइन, राम्रै फैसला होला, अब आउँछ, जहाँसम्म राम्रो फैसला आउँछ भन्ने सोचिराखेका छौँ।
हजुर।
सबभन्दा त त्यो अब राम्रो काम गरेर राम्रो काम गर्ने मान्छेलाई त्यो गलत काम गरेको मान्छेले म गलत गरेको छु भनेपछि उसले बयान पनि त्यसै मान्छे घबराएको हुन्छ, कातर भएको हुन्छ, हो कि होइन? जसले रवि लामिछाने, युवराज कँडेल यिनीहरू एउटा जनताको लागि, देशको लागि होइन, एउटा देशभक्तको कुनै उनीमा राजनीति नहुने, कुनै केही नभइकन आफ्नो देशको आफ्नो जनताको लागि न्यायको पक्ष, अन्यायमा परेकोलाई न्याय दिलाउने होइन, उपकार गर्ने मान्छेलाई अनावश्यक रूपमा अन्जाम लगाएर त्यहाँ फसाइयो। दुःख त सबैलाई हुन्छ, परिवार हाम्रो देशवासी, अब विदेशमा भएको दाजुभाइलाई समस्या अब तपाईँ देखिरहनु भएको छ, दुःख प्रकट गरिराख्नु भएको छ, ठिक छ। त्यो गरे पनि अब उनीहरूले चाहिँ दोषी छैनौँ हामी होइन, दोषी नभएपछि डर भएन, दोषीलाई पो डर हुन्छ, म गल्ती गरेको थिएँ, अब मलाई फसाउने हो कि यस्तो गर्ने हो कि उस्तो गर्ने, निर्दोष छन्, निर्दोष भएपछि ढुक्क छन् उनीहरूलाई, त्यस्तो केही टेन्सन छैन।
दाइ, अब युवराज दाइको धेरै बानी बेहोराबाट तपाईँ परिचित हुनुहुन्छ, सायद बिहान सानैबाट तपाईँहरूसँगै हुर्किनु भयो होइन,
हजुर
हो।
कस्तो खालको व्यवहार, अब त्यो अहिले जो जस्तो खालको आरोप लागेछ त्यो खालको आरोप त मैले पनि चिन्दै गर्दाखेरि त्यति लामै समय सङ्गत गर्न पाइनँ, जसरी अलिकति नजिकबाटै चिन्छु। कस्तो खालको वैयक्तिक स्वभाव युवराज दाइको स्वभाव चाहिँ कस्तो खालको छ खासमा?
युवराज दाई भाइ, हामी दाई भाइ भएर साथी सरहको हो, हामी सानैदेखि सँगै एउटै। युवराज सानैदेखि निडर स्वभावको, कहिल्यै पनि छल कपट तपाईँको कसैले पनि दमन गर्ने खालको स्वभावको, निडर स्वभावको मान्छे हो पहिलेदेखि हो। हामी यो कुरा पनि ढुक्क छौँ कि ऊ त्यही सानैको स्वभावदेखिको बच्चादेखिको स्वभाव र ऊ कहिल्यै पनि गल्ती चाहिँ गर्दैन भनेर होइन। तर अहिलेको उसमा तपाईँले यो हामीले छर्लङ्ग के पनि देखिरहेछौँ भने हजारौँ मान्छेहरू मर्न लागेकाहरूले बचाइरहेका छन् उनीहरूले, त्यो कुरो प्रष्ट भएको छ। हेर जहाँ कि यति त्यो नभएका नर्मल मान्छेहरू तपाईँको कति हिरासतमा परेका छन्, ती मान्छेहरू बाहिर माल कतिको आएको छ, कति जनमानसहरू सडकमा उत्रेको छ र अहिलेको उसमा कस्तो छ यो प्रत्यक्ष हामीले देखिरहेका छौँ भएको कुरा हो। जहाँ कि कसैले पनि सहयोग नगरेको मान्छे र देशको लागि राम्रो काम नगरेको मान्छे हो भने अहिलेको मान्छे नबुझेको कोही पनि छैन। त्यो मान्छे यस्तो व्यस्त मान्छे कोही झापाबाट आएका छन्। अस्तिको र्यालीमा म यहीँ बसिरहेको छु, म 4-5 दिन भयो। अस्ति एकजना दिदी झापाबाट 4 महिनाको बच्चा, त्यो पनि क्यान्सरको किमा गरिरहेको बच्चा छोडेर यहाँ आउनुभयो। त्यहाँ कि उहाँले पनि त्यो यस यो सिधा कुरा जनताहरूको टिम रवि दाई र युवराजहरूले यो कस्तो खाले काम, नराम्रो काम, कसैले फसाउने काम, यस्तो काम गर्ने नियत भएको भए पक्कै पनि त्यस्तो मान्छे आउँथेन। र युवराजको स्वभाव कुरा चाहिँ सानैदेखि उसको म सँगै नै बस्ने हो, म सँगै उसको स्वभाव। अहिले म यो घटना तपाईँको भिडियो बाहिर आएदेखि म रहेको छु, उसँग सँगै बसेर के छ भन्दा ऊ ढुक्क छ, दाइ मैले कहिल्यै गल्ती गरेको छैन। हामी गल्ती गरेको डरमा सत्यको जसरी पनि जित हुन्छ, सत्य छौँ हामी, जो जति लाए पनि, जे सरकार जे लाए पनि, जताबाट जस्तो दबाब आए पनि, जे आए पनि हाम्रो चाहिँ हामी ढुक्क छौँ। हामी हाम्रो भनेको हामी बोल्ने भनेको सत्यमा, सत्य मर्दैन, सत्य साबित हुन्छ, अरू केही गर्नु छैन हाम्रो, कसैले केही भन्नु पर्दैन। तपाईँहरू नडराउनुहोस्, नडराउनु नबिराउनु, हामी चाहिँ केही बिराइयो होइन, ढुक्क हुनुहोस् भनेर म बारम्बार भेट्न गइरहेको छु। बिहान दिनको एकपटक बिहान चाहिँ बुवाहरू हामी भेट्न गइरहेका छौँ। हामी चाहिँ ऊ हामी बरु बाहिर आत्तिएका छौँ जस्तो हुन्छ, तर उसलाई देखेर चाहिँ आफै ढुक्क हुन्छ कि ऊ निर्धक्क छ। किनकि त्यहाँ तपाईँको अलिकति तपाईँको जो मान्छेभित्र गल्ती छ नि त्यो मान्छे अटोमेटिकल्ली फेस आउट चाहिँ हुन्छ क्या, फेस अलिकति डर पैदा फिल हुन्छ नि। तर यत्रो 5-7 दिन भयो कि ऊ जुन दिनदेखि अझ जति पछि उति झन् निडर स्वभावको भइसकेको छ कि उसमा आफूमा कन्फिडेन्स बढ्दै गएको छ कि ऊ ढुक्क छ। त्यो भन्नुको कारण उसमा चाहिँ सत्यता छ। र जुन मिडियामा आएको थियो केटीलाई अस्मिता कार्कीलाई चिनिएको छ, युवराज चिनिएको छ भन्ने कुरा छ, उसँग म व्यक्तिगत रूपमा बसेर गर्दा पनि पहिलादेखि चाहिँ उसले चाहिँ चिने छैनौँ हामीले होइन, उसँग हाम्रो चिनजान केही छैन भने त्यो जो कुरा प्रमाणित हुँदै पनि गएको छ र उस भाइले नै भनेको छ र सबै कुरा त बिस्तारै यो कुरो सत्य हो, सत्य साबित हुन्छ भन्नेमा हामी 100% ढुक्क छौँ।
जस्तो अब त्यहाँ बसाइ भेट्ने कुरामा अब जिल्ला प्रहरी कार्यालयमा यति बेला 5 दिन भयो, 5 दिनदेखि त्यहाँ बसिरहनु भएको छ होइन, त्यो बसाइ चाहिँ उहाँहरू कस्तो छ त्यो पनि आम एउटा जिज्ञासा छ सबैलाई।
हजुर, सबभन्दा कस्तो भने अब जिल्ला प्रहरी कार्यालयले अब जसले पनि अब एउटा देशको चौथो अङ्ग पत्रकार भनेपछि अलिकति सम्मानसँग राख्न पनि खोज्या हुँदो होइन, स्ट्यान्डर्ड तरिकाले राख्नु। उनीहरूको स्वभाव के भने मान्छे आखिर मान्छे नै हो, चाहे ठुलो होस् चाहे सानो होस्, सबैले उही खान्छ, सबैले उही लाउँछ। हामी सबैसँग सँगै बस्छौँ र सबै सर्वसाधारण मान्छेहरूसँग सँगै बसेका छन्, खुसी छन्, ठिक छन् होइन। अब ठुलो मान्छेलाई राम्रो व्यवस्था हुनु, सानो मान्छेलाई नराम्रो व्यवस्था हुनु भन्ने त्यो कुनै अधिकार छैन। त्यस भएर होइन, मान्छेले ठुलालाई पनि टोक्छ, सानोलाई पनि टोक्छ र सबै समान भएर बस्छौँ र सबैसँग समान भएर बसेका छन्।
जस्तो अब तपाईँले यो आज भेट्नुभयो होइन, त्यहाँ त पहिला त यहाँ आएर भेट्ने कुनै
हजुर होइन, म भेटिरहेको थिएँ अस्ति, म घर गएँ, फेरि आज आएँ होइन। युवराज, रवि लामिछाने लगायत अस्मिता कार्की जसलाई हातकडी नलगाइकन सर्वमा हो अलिकति चाहिँ हाम्रो चाहिँ प्रशासनको जहाँसम्म होला जस्तो लाग्छ कि मलाई। हामी पनि अब सर्वसाधारण भए पनि अब विदेश पनि इन्डिया पनि जहाँ पनि हामीले देखियो अपरेसन टाइममा, आफ्नो अपरेसन टाइममा 81 गएर लाउँछ, त्यो लाउनु कस्तो पर्छ, अपराधीलाई लाउँछ हतकडी।
दाइहरू त अब स्वतः हामी चाहिँ सघाउन तयार छौँ हामी।
सर्वसाधारण सोधपुछमा उनीहरूले हामी यसमा चाहिँ जति बेला पनि तयार छन् भन्दा भन्दै पनि वारेन्ट काटेर नआउनु र भाग्नु लुक्नु जति बेला जस्तो अवस्थामा पनि प्रहरीले गिरफ्तार गर्नु पाउँछ, गर्नै पर्छ, हतकडी पनि लाउनै पर्छ, लाठी पनि हान्नै पर्छ। गर्छ भन्दा भन्दा 1 घन्टा 25 मिनटको कार्यक्रमको सञ्चालन गर्ने समयभन्दा पहिला बिना सूचना दिइकन 81 अपराधीलाई चाहिँ ल्याउनु त सम्मानसित राम्रोसँग ल्याइयो होइन, त्यसमा कोही हतकडी लगाइएन, केही भएन। फेरि पनि त्यहाँबाट उठाउँदाखेरि बाहिर देख्ने मान्छेलाई कस्तोसम्म आयो भने यिनी अपराधी नै रहेछन्। यस्तो अपरेसन टाइममा आफ्नो चाहिँ जनतासँग सिधाको लाइभमा गर्ने समयमा 81 गएर पक्रेर त्यहाँबाट उहाँ टेकुमा भेट्ने, टेकुबाट उहाँ भेट्ने, तिन ठाउँमा भेट्ने भन्दा भन्दै आफ्नो चाहिँ प्रोड्युसर आफ्नो वकिलसँग पनि भेट्नु नदिइकन डाइरेक्ट चाहिँ यहाँ लाउनु भनेको यसमा के एउटा रहस्य हुनुपर्छ, रहस्य होइन भने प्रशासनको गलत हो।
जस्तो अब तपाईँ त्यो पक्राउ पर्ने बेलामा पक्कै पनि दाइले तपाईँलाई कल गर्नुभयो अथवा केही त्यस्तो केही कुरा गर्नु?
होइन, मलाई कल चाहिँ दाइले गरेका थिएन, बिचमा आएर चाहिँ उहाँ प्रशासनको साथीहरूसँग अनुरोध लिएर कल गरेका थिएँ, हामीलाई चाहिँ यसरी लगिँदैछ बुवा, अब टेन्सन नगर्नुहोस्, हामी निर्दोष छौँ, केही छैन, हामीले जस्तो अवस्थामा लगे पनि हामी निडर छौँ भनेर रवि दाई र युवराजले फोन गरेर आए। मलाई पछि चाहिँ म दिपक बोरालाई प्रोड्युसरलाई फोन गर्दाखेरि बुवा हामीलाई चाहिँ अब हामीसँग कुरा गर्न पनि दिएन, टेकुमा भन्नुभयो, अनि टेकुबाट भद्रकाली भन्नुभयो, उहाँसम्म गएन वकिल हामी उहाँलाई पनि सिधै चाहिँ काठमाडौँबाट चितवन लगिएछ भन्नुभयो। त्यसमा के छ भने उहाँको साथीलाई त दुःख लाग्यो होला, हामीले पनि मेरो छोरो मेरो रवि भाइ भनेर मैले भन्न खोजेँ, कुनै पनि देशको मिडियाकर्मी गलतलाई गलत हुनुपर्छ, साँचोलाई साँचो हुनुपर्छ होइन। कानुन अनुसार सरकार पनि चल्नुपर्छ, मिडिया पनि चल्नुपर्छ। कानुनभन्दा बाहिर गइयो भने त्यहाँभन्दा ठुलो अपराध केही पनि होइन। अपराधी साँच्चै अपराधीलाई अपराधी ठहराइयोस्, निर्दोषलाई निर्दोष ठहराइयोस्। मेरै छोरो युवराज अपराधी छ भने हतकडी लगाइयोस्, जेलमा हालियोस्, म खुसी छु, र निर्दोषलाई सजाय नपाओस्। मेरो अनुरोध पुरा देशवासी प्रशासन सरकारसँग मेरो अनुरोध यही छ।
जस्तो अब अहिले अब हामी अन्तिम अन्तिममा पनि छौँ, यो केसको पनि बिस्तारै अलि समय घर्किँदै घर्किँदै जाँदाखेरि अनि यो केसमा बिस्तारै राजनीतिकरण हाबी हुँदै गइरहेछ भन्ने खालको त्यो सुन्नमा पनि आइरहेछ, कतिपय व्यवहारहरू त्यो हामी पनि फिल गर्न सक्छौँ त्यो व्यवहारले। अब यो जब बिस्तारै राजनीतिकरण हुँदै गयो भने पक्कै पनि कोही अन्याय पर्ला, कोहीले चाहिँ अन्यायमा परेर त्यो हुनुपर्ने मान्छे चाहिँ उन्मुक्ति हुन्छ।
होइन, सबभन्दा
तपाईँ कस्तो खालको फिल गर्नुभएको छ कि यो बिस्तारै अलिकति राजनीतिकरण भयो कि भन्ने खालको फिल तपाईँलाई भएछ कि छैन?
अब फिल त मैले भन्दा नि अब 2.75 करोड जनताले नै फिल गरिरहेको छ होइन। अब फिल त हामीमा हुन्छ, फिल नहुने कुरै भएन। सबभन्दा चाहिँ यो फिल कसले गर्नु पर्यो भने अब चाहिँ यस्ता अपराध घटनाहरू राजनीतिकरणमा लियो भने सबभन्दा ठुलो अपराधी त्यो हो। अपराधका घटनाहरू राजनीतिकरणमा लिएर त्यसलाई गर्न थालियो भने सबभन्दा ठुलो अपराधी त्यो को जसले राजनीतिकरण गरेर अपराध छुपाउँछ र बेकसुरलाई कसुरमा लगेर फसाउँछ होइन। अब त्यस्तो हो भने अब किन चाहियो प्रशासन, किन चाहियो मिडिया, किन चाहियो सरकार? जसले जे गरे पनि त भयो नि। एउटाले एउटालाई मार्यो अनि राजनीतिमा ल्याएर रिस उठ्यो मान्छेलाई बोल्न त पाइएन। त्यो नहोला, रहेछ भने सबभन्दा ठुलो जघन्य अपराध भनेको त्यो हो, त्यो सत्य साबित होस्।
दाइ तपाईँलाई जस्तो त्यो मैले अघि फेरि बुवालाई नै गरेको कुरा होइन, अलिकति यो अन्तिम समयमा राजनीति भयो अलिअलि चल्न थाले हो कि जस्तो केस, जस्तो यहाँ अब आम सर्वसाधारणहरू एउटा आफ्नो आइडियल पर्सनालिटी भएको एउटा पत्रकार होइन, जो आम मान्छेको एउटा मुद्दा उठाएको नाताले आम समर्थकहरू एउटा चाहिँ अन्यायमा पर्नु भएन भन्ने तरिकाले जो यहाँ आन्दोलन पनि चल्यो, निकै ठुलो आन्दोलन चल्यो चितवनमा होइन, त्यहाँ पनि बिस्तारै अब केही पार्टीहरूले एउटा विज्ञप्ति नै निकालेर अब यो आन्दोलनमा सहभागी नहुन भनेर आम अपिल पनि गरे होइन।
हजुर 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 हजुर।
अब त्यसले चाहिँ के हुन्छ भने अलिकति समर्थन गरिरहेको समर्थकहरूमा बाटै बिस्तारै राजनीतिकरण भएको बुझ्न सकिन्छ। अब यसले तपाईँलाई के लाग्छ कि यसले अलिकति कस्तो फिल भइरहेको, तपाईँलाई लागेको छ कि छैन यो केसमा राजनीतिकरण सुरु भयो भन्ने खालको कुरा?
त्यो कुरा त तपाईँको सबैले जनताहरूले बुझ्ने कुरा हो, कस्तो फिल हुन्छ कुरा होइन। अब वास्तवमा यो आन्दोलन गर्ने शान्तिपूर्वक गर्नुपर्ने हुन्छ। यो झडप गर्ने कोही पनि त्यो यो केसले गर्दा अर्को कुनै पनि नराम्रो दुर्घटना ननिम्तोस् भन्ने कुरो सबैको हो होइन। शान्तिपूर्ण आन्दोलन सभाहरू गर्नका लागि खासै रोक्नुपर्ने देखिँदैन कि, किनकि समर्थकहरूले समर्थन जनाउनु उनीहरूको अधिकार पनि हो कि, शान्तिमय गर्छन्। तर कसैले पनि तोडफोड गर्ने, यस्तो राजनीतिकरण गरेर त्यो गर्ने कुरालाई चाहिँ त्यो चाहिँ अलिकति सभ्य देखिँदैन। र यो आन्दोलन शान्तिपूर्ण रूपमा आन्दोलन भयो, समर्थकहरूले समर्थन जनाउन पाइयोस् होइन। जनताले राख्ने ठाउँ चाहिँ अन्त नभएपछि त सडकमा उत्रिने भयो नि त। तर त्यो कुरा चाहिँ शान्तिपूर्ण भएर यो कुरा सुनाइ भइयोस्, राम्रोसँग छान्ने सत्य तथ्य छानबिन भइयोस् भन्ने कुरा यही छ हाम्रो तर्फबाट। र कानुनमा गइसकेको छ केस, अदालतमा जान लागिसकेको केसहरू किटान परिवारले किटान आएको छ, त्यो पनि अनुसार परिवारको पनि अधिकारको कुरा हो र सत्य तथ्य कुराहरू छानबिन होस्, दोषीलाई कारवाही होस्। तर तपाईँको हामी हाम्रो तर्फबाट यो रवि लामिछाने दाइज्यू र युवराज भाइलाई हाम्रो नजिकबाट हेर्दा उहाँको एउटा कार्यक्रम शैलीहरू, उहाँहरूको व्यवहार र हामी सबै नजिक गर्दा हामी पूर्ण विश्वास छौँ कि आजको यो फैसलाले हामीहरूलाई एउटा सकारात्मक निचोड दिन्छ भन्ने हामीमा ढुक्क छौँ।
जस्तो अब आज तपाईँले बिहान भेटेर आउनुभयो होइन, तपाईँको भित्री भित्री मनदेखि आज तपाईँलाई एउटा फैसला आउने बेलामा कस्तो खालको फैसला आउला भन्ने तपाईँको भित्री इच्छा अथवा त्यो देखिसकेपछि युवराज दाईसँग रवि दाईसँग कुराकानी भइसकेपछि कस्तो खालको नतिजा आउन सक्छ, कस्तो खालको फैसला आउन सक्छ भन्ने खालको कल्पना के?
हजुर, होइन त्यो कस्तो भने उनीहरूसँग त भेटेपछि पनि, भेट्नुभन्दा पहिला पनि उनीहरू गिरफ्तार भएको दिनदेखि पनि म कस्तो भने एउटा अब आमा बुवा यताउति रुने के गर्ने गर्ने जो हो गलत छैनन्। म आज उनीहरूसँग भेटेर होइन, हिजो उनीहरूलाई गिरफ्तारी जहाँ न्युज 24बाट अपरेसन टाइमबाट गिरफ्तारी गरेर ल्याइयो, भनिएको छ अनुसन्धानको लागि हिँडाइयो भनेर होइन, अनुसन्धानकै लागि ल्याउनु भयो होला। त्यो चाहिँ 100मा 100% रवि युवराज दोष हुन्छ छैन है। अब दोषी हुन्छ भने आज युवराज रवि कहाँ कहाँ बन्थ्यो, कति कति पैसा खाएर कस्तो कस्तो बन्थ्यो उनीहरू, त्यसमा मान्छेको नैतिकको हिसाब हुन्छ, नैतिकता हेरिन्छ। त्यो भएपछि अब निर्दोष छन्, ढुक्क छु म है, ढुक्क राम्रो प्रक्रिया आउँछ। ठुलो रुखलाई हमेसा हावा लाग्छ तर रुख ढाल्न सक्दैन, यस कुरामा म पुरा पूर्ण विश्वास छु।
अब म अन्तिममा एउटा क्वेसन अघि छुट्यो जस्तो पनि लाग्यो, त्यो भिडियोमा रवि दाई र युवराज दाईलाई चाहिँ त्यो एउटा जुन खालको आरोप लगाएको छ नि पब्लिस भएको भिडियोमा, जो बुढासैनी दाई त भनौँ होइन, उहाँले त्यो खालको केही तपाईँको तर्फबाट त्यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर
जस्तो कि आफ्नो छोरालाई जसरी चिन्नुभयो यत्रो समय होइन, त्यस्तो खालको व्यवहार चाहिँ
हजुर। अब मैले आजसम्म मेरो छोरालाई अब मैले विदेशमा नोकरी गरेर भए पनि जे गरेर भए पनि उनलाई राम्रो स्वभावबाट अब उनी कुनै विद्यालयबाट कुनै कार्यालय उसबाट कहिले पनि उसलाई मैले आजसम्म एक अन्याय भनेर छोरा तेरो छोरा यस्तो हो भनेर भन्ने मैले पाएन। जसले भन्छ छोरो पाउनुपर्छ तैँले जस्तो भन्छ होइन। त्यो भएर पनि मेरा छोराले गलत गरेछ भन्ने मलाई 100मा 100% छैन, न रविमा छ। किनभनेपछि उनीहरूले जब खाडीमा परेको मान्छेलाई, खाडीमा धसाएको मान्छेलाई उठाएर उनीहरूले बचाएर विदेशमा गएर बेचिएका चेलीबेटीलाई वहाँ गएर उद्धार गरेर अब यहाँ तपाईँको चाहिँ कति कति चाहिँ सबैलाई उद्धार गरेर गरेको मान्छेले अनि त्यहाँबाट एउटा शालिग्राम बुढासामीलाई एउटा पत्रकार साथीलाई त्यस्तो दबाब दिएर मारेर भने मैले गलत कुनै 3 करोड जनताले भन्छ भने म उसमा तयार छु भन्ने त्यो हुनै नसक्ने कुरा। जहाँसम्म मलाई 100मा 100% आउँछ उसलाई चाहिँ कोही दबाब दिएर या उसले आफ्नो रिसाइले भनौँ त्यो कुरो भन्नु सकिन्न हेर्नुहोस्, तर यिनीहरूबाट भयो होला भन्ने मलाई लाग्दैन, हुनै सक्दैन।
दाइ अन्तिममा केही कुराहरू छ तपाईँको भन्न छुटाउनु?
अन्तिममा तपाईँको अब छानबिन क्रममा हामीलाई लागेको कुरा के छ भन्नुहुन्छ भने मात्र त्यो भिडियो सार्वजनिक भयो मात्र त्यो भिडियोको भर्सनमा एडिटिङ भएको छ भन्ने सबै आएको छ, हामीले देख्ने भएको छ। अब तपाईँको होटेल कङ्गारुको पनि अब उसमा छानबिन गरियोस्, होटल कङ्गारुको साहुले ल्याएर पनि बयानमा लागियोस् र प्रत्येक कुराहरू जो जो तपाईँको सम्बन्धित छ त्यो सबैलाई बयान गरेर सत्य तथ्य बाहिर निकालियोस्। मात्र रवि दाई र लामिछाने र युवराज र अस्मिता गरेको मात्रलाई मात्र बयान दिने, होटेल कंगारूलाई किन बयानका रूपमा साहुलाई लिइएको छैन, जस भित्र रूपमा जे गरे तर बाहिर रूपमा हामीले थाहा पाइयो होइन होटल कंगारूको समातियो बयान लियो भन्ने कुरा किन बाहिर लिइएको छैन भन्ने मात्र हाम्रो गुनासो चाहिँ हो।
किन प्रचारमा आएन?
होटल कंगारूमा कसरी यो प्रत्येक कुरा हुन्छ, होटल साहुलाई मान्छे कति इन्ट्री गर्यो, कसरी इन्ट्री, कति बजी इन्ट्री, प्रत्येक कुराहरू होटलको साहुहरूले पुरै रूपमा बयान दियोस्। त्यो पनि एउटा शङ्का, हामी परिवारको तर्फबाट शङ्कास्पद रूपमा हेर्न सकेको त्यो कुरा छ। र प्रत्येक तपाईँको 14-15 दिन भयो, बल्ल अस्ति पोस्टमार्टमको रिपोर्ट आयो भन्ने कुरा छ होइन। त्यो हामीले सत्य तथ्य हामीले जानकारी पाएका छैनौँ।
त्यो बाहिर आएन।
त्यो आधिकारिक रूपमा पोस्टमार्टम रिपोर्ट आएको छैन अहिलेसम्म।
आधिकारिक सुनेको कुरा मात्र मैले पनि होइन, त्यो के हो त्यो पनि एउटा सत्य तथ्य रूपमा आओस्।
आएन।
दोषीलाई कारबाही हुनुपर्छ भन्नेमा हामी पनि छौँ, तर अनुसन्धान चाहिँ तपाईँको पूर्ण रूपमा निर्दोष दुवै पक्षमा गएर पूर्णा सैनिकलाई पूर्णा सैनिक उसमा जो जसले गल्ती गर्छ, जुन चाहिँ दोषी हो त्यसलाई मात्र कारवाही गरोस्, यही नै हाम्रो छ।
दुवै पक्ष राम्रोसँग गरियोस्।
हस्, धन्यवाद। दुवैजनाले हाम्रो सुनौलो नेपाललाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दोषी नछुटोस्।
मेरो अन्तिम इच्छा मेरो के छ भने हाम्रो देशले सर्वप्रथम त एउटा पत्रकार गुमायो शालिग्राम बुढासैनी, र त्यस्तो घटना कुनै पत्रकारको माथि नहोस्। र दोस्रो कुरा र 81 यस्तो भन्यो भने दुवैजनालाई मात्र नभएर अब होटलको पनि अनुसन्धान होस्, जस्तो हिरासतमा राखेर ल्याएर कार्यालयमा गरियो सोचपुछ होस् र सबै सत्य तथ्य छन्, न्यायले पूर्ण न्याय दियोस् र दोषीलाई नछोडोस्, यही अनुरोध छ मेरो।
हस्, धन्यवाद।
दोषीलाई दियोस्। र यो भिडियो पनि ल्याब टेस्टबाट आउँछ भनेको तपाईँको भिडियो अन्य अन्तबाट अन्य स्रोतबाट आएको छ।
फरेन्सिक ल्याबबाट ल्याएर।
यो स्रोतहरू चाहिँ छर्लङ्ग रूपमा अनुसन्धानमा गरेर बाहिर निकालिदियोस् भन्ने हाम्रो यही छ। र
हस् हस्, धन्यवाद। दुवैजनालाई व्यस्त समय त हामीलाई उपलब्ध गराउनु भयो।
हजुरहरूलाई पनि धन्यवाद।
अन्याय कसैलाई नपरोस्, दोषी उम्किन नपाओस्।
दोषी अङ्कमा
हामीलाई न्याय पाउनुपर्छ, न्याय हुनुपर्छ यो देशमा।
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।